अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरूको यो खण्डमा यहाँलाई स्वागत छ। हामी हरेक दिनको राशिफलमा अन्य धेरै कुराहरू जोड्ने प्रयास गर्छौं, जस्तो कि पञ्चाङ्ग खण्ड। पञ्चाङ्ग खण्डमा आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहन्छन् र तिनको विशेष गुण के हो, विशेष दोष के हो र सँगसँगै आजको राशिफल कस्तो रहन्छ, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, विशेष समय राम्रो समय कुन हो, विशेष सावधान रहनुपर्ने समय कुन हो, यी सबै कुराहरू सबैको सधैँको राशिफलमा हामी जोड्ने प्रयास गर्छौं। आज पनि यिनै प्रसङ्गहरू लिएर उपस्थित भएका छौं। अब सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 10 गते मंगलबारको दिन अगस्त महिनाको 27 तारिक सन् 2019 परेको छ। भाद्र कृष्ण पक्षको द्वादशी तिथि परेको छ भने नेपाल सम्मत 1139 गुँलागा द्वादशी यो परेको छ। सूर्योदय बिहान 5:40 र सूर्यास्त साँझ 6:30 हुनेछ। नक्षत्रमा पुनर्वशु नक्षत्र परेको छ। करणमा कौलव करण परेको छ भने योगमा सिद्धि योग परेको छ। चन्द्रमा मिथुन राशिमा रहेका छन्। यस अर्थमा मिथुन राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा विशेष गरेर पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ भने सँगसँगै यात्रालाई अझ फलेफापूर्ण बनाउन चाहनुहुन्छ भने यदि तपाईँ केही बेर बोट बिरुवाको सेवा गर्ने, मठ मन्दिरको दाहिने परिक्रमा गर्ने, साना कन्या केटीहरू, साना कुमारहरूलाई खुसी बनाउने, माग्ने मान्छेहरूलाई खुसी बनाउने वा घरमा रहेका अग्रज व्यक्तित्वहरूसँग, पितृहरूसँग आशीर्वाद मागेर अनि यात्रामा जानुभयो भने यात्रा सफल हुन्छ। यात्राको क्रममा कुनै पनि अपशकुनहरूको दोषबाट बच्नका लागि यी कुराहरू गर्दा राम्रो हुन्छ भने हरेक दिन एउटै दिशाबाट हिँड्दै हुनुहुन्छ, एउटै समयमा हिँड्दै हुनुहुन्छ भने त्यो समय, त्यो दिशा नै तपाईँका लागि सिद्धिदायक, सिद्धि प्रदान भइसकेको हुन्छ। यसमा कुनै विशेष अवस्था भएन। तर नयाँ काम गर्न खोज्दै हुनुहुन्छ, आज नै विशेष काम बनोस् भन्न सोच्दै हुनुहुन्छ भने यी कुराहरू गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै आज जन्मिएका बच्चा कस्ता रहनेछन् भन्ने कुरालाई विचार गर्ने हो भने, जस्तो आज जन्मिएका बच्चाहरूको चिनालाई विचार गर्ने हो भने यस किसिमको चिना बन्दछ र यो चिनामा सबै कुराहरू उल्लेख गरिएको रहन्छ र सँगसँगै यसमा दशाहरू अनि सँगसँगै अन्तर्दशाहरू यी विभिन्न कुराहरू रहेका हुन्छन् भने विशेष गरेर राहुसँग चन्द्रमा सँगै रहेको छ। अहिले यसलाई ग्रहण दोष पनि भन्ने गरिन्छ। अब ग्रहण दोषमा जन्मेको बच्चाका लागि विशेष गरेर चन्द्रग्रहणमा विचार गरेर चाहिँ यो चन्द्रग्रहणको दिनमा वा भोलिपल्ट केही बच्चाको लागि दान दक्षिणा गरिदिनु भयो भने राम्रो हुन्छ। यो एउटा कुरा। अर्को कुरा रहन्छ, कहिलेकाहीँ यस्तो स्थितिमा केमद्रुम योग छ भनेर गुरुहरूले भन्न सक्नुहुन्छ, तर सँगै राहु भइसकेपछि त्यो केमद्रुम योगको दुष्फललाई न्यूनीकरण गर्ने काम गर्छ। यो सूत्रमा के बताइन्छ भने केमद्रुम योगका बारेमा चन्द्रादाद्य धन त्यस्थो बिना भानु नचेत ग्रह भन्ने छ नि, सँगै छैन भन्ने मात्रै कुरा हुन्छ। कश्चित स्याद्वा बिना चन्द्र लग्नात् केन्द्रगतोत्थवा योग केमद्रुमो नाम तत्र जातोत्तिगर्हित बुद्धि विद्याविहीनश्च दरिद्रापत्ति संयुत, यसरी बताइएको हुन्छ। तर यहाँनिर सँगै चन्द्रमा रहेका कारणले गर्दा त्यो केमद्रुम योगका बारेमा त्यत्रो धेरै डराइरहनु पर्ने स्थिति रहँदैन। अर्को वेशी वोशी योग भनेर बताइन्छ, त्यसमा पनि सूर्यबाट केन्द्रमा बृहस्पति रहेका कारणले गर्दा सूर्य कुण्डलीको आधारमा त्यो नकारात्मक दोष जान्छ। यो राम्रो कुराकानी हो, डराउनु पर्दैन। वा हामीले भन्न खोजेको के भने आज जन्मिएका बच्चामा ओहो यस्तो नराम्रो रहेछ भनेर कुनै गुरुहरूले भन्नुभयो भने पनि यो कारणले गर्दा, यो दोषयुक्त नभएका कारणले गर्दा डराउनु पर्दैन। अर्को कुरा आउँछ, जस्तो फल के छ त, विशेष गुण के छ त भन्ने कुरालाई आधार मान्ने हो भने पनि केही दोष केही गुणहरू लिएर व्यक्तिहरू जन्मिएको हुन्छ। दोषको व्यवस्थापनका लागि ग्रहमा ज्योतिषशास्त्रमा धेरै उपायहरू रहन्छन्, ती कुरा विचार गरेर अगाडि बढ्न सकिन्छ। यी कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि महत्त्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ। वैरभाव राख्नेहरूले हार खानेछन्।
वृष राशि,
वृष राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्। व्यापार र उद्योगमा फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। शोखले खर्च बढाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने भएले सताउनेछ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि सङ्घर्षमा उत्रनु पर्ला।
मकर राशि,
मकर राशिका लागि भने रोकिएका काम दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मेहनतले विभिन्न अवसर जुटाउन सक्नेछ। शुभचिन्तकहरूले साथ दिनेछन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि अन्य जानकारीहरू। यी जानकारीहरू तपाईको योजनाका लागि, भोलिको योजनाका लागि हामी हरेक दिन दिउँसो 1 बजे, आज दिउँसो नै भोलिको राख्ने गरेका छौं। दिउँसो 1 बजे हाम्रो युट्युब च्यानल तुलसी गुरु सर्च गरेर हेर्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:42 देखि 10:42 सम्म रहन्छ। यो गुरु होराको समय हो। अमृत बेला अभिजित मुहुर्त पनि पर्छ। विशेष शुभ काम गर्नका लागि यो समय धेरै राम्रो मानिन्छ। ज्योतिषशास्त्रमा यसरी बताइएको हुन्छ। सँगसँगै राहु काल दिउँसो 3:15 देखि दिउँसो 4:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यो कुरा विचार गर्नुहोला। यो नेपालको आधिकारिक समयमा केन्द्रित रहेर बताइएको छ र सँगसँगै यस आधारमा अन्य देशहरूमा त्यहाँको समयसँग सापेक्ष कुराकानी रहन्छ भने आज यात्रामा निस्कँदा विशेष राम्रो होस् भन्ने चाहनुहुन्छ भने दोहद भन्ने हुन्छ दिनको। काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। यात्रामा कुनै दिशाशूल, बारशूल, तिथिशूल, नक्षत्रशूल आदि कुराहरू छन् भने त्यो शूलको दोष नाशक गर्नका लागि दोहदा हो। कुनै पनि दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन भन्ने कुराकानी रहन्छ यो दोहदा खाएका खण्डमा। र सँगसँगै आज साइत जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम, यी कुराहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्नेछौँ। हामीलाई कहाँबाट तपाईँ सुन्दै हुनुहुन्छ युट्युबमा कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस् भन्ने हिसाबले हाम्रो युट्युब च्यानलको प्रोफाइल पिक्चरमा गणेश भगवानको फोटो राखेको छ, जय होस् लेखिदिनु होला। यो राख्यौँ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 मोबाइल नम्बर हो 9841405073। देशभित्रबाट यही नम्बरमा सिधै, विदेशबाट सम्पर्क गर्न खोज्नुहुँदैछ भने भाइबर, इमो, वाट्सएप जेबाट गरे पनि हुन्छ। कर्मचारी साथीहरूले तपाईँलाई हामीसँग कुराकानी गर्नका लागि समय निर्धारण गरिदिनुहुन्छ, कुन समयमा तपाईँको र हाम्रो समय व्यवस्थापन गर्न सकिन्छ। व्यस्ततालाई व्यवस्थापन गर्ने कोसिस गर्छौँ हामी। यस अर्थमा तपाईँसँग दोहोरो कुराकानी गरेर मात्रै समय व्यवस्थापन गर्छौँ, अन्यथा अस्तव्यस्त नहोस् भन्ने कुराकानी हो यो। यस अर्थमा सुरुमा केही झन्झटिलो महसुस हुन सक्छ। यो हाम्रो व्यावसायिक कुराकानी भएका कारणले गर्दा पनि यो कुरा महसुस गरिदिनु होला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।